आदरणीय दर्शक महानुभावहरू नमस्कार, म जय कुमार राई। आज हामी झापाको कमल गाउँपालिका स्थित छौँ। कमल गाउँपालिका वडा नम्बर 6 मा छौँ र आज हामी बल बहादुर कोयु राईको घरमा आएका थियौँ। उहाँ चाहिँ हुनुहुन्न भन्ने कुरा आयो र उहाँ चाहिँ यता उहाँकै छोराले सञ्चालन गर्नुभएको जुन हाम्रो दृश्य देखिराख्नु भएको छ पार्क, यसमा चाहिँ हामी आइरहेको छौँ र उहाँलाई यहीँ भेटेका छौँ र हामी उहाँसँग भलाकुसारी गर्नको लागि हामी दमक खबर मिडिया हाउस प्रालीबाट हामी आएका छौँ। क्यामेरा पर्सनमा हुनुहुन्छ हाम्रो बिमल बिक र म जय कुमार राई यहाँ आएका छौँ। किराँत राई कलाकार सङ्घ केन्द्रीय समितिले बिनायो अर्थात् कोङकोङमा प्रतियोगिता गरेको थियो। यस कार्यक्रममा हाम्रो अग्रज व्यक्तित्व हुनुहुन्छ बल बहादुर कोयु राई। उहाँ चाहिँ यस कार्यक्रममा बिनायो प्रतियोगितामा 2078 को बिनायो प्रतियोगितामा उहाँ प्रथम हुनुभएको रहेछ र यस विषयमा उहाँसँग केही कुरा गर्नलाई हामी यहाँ आइरहेछौँ। तपाईँलाई स्वागत छ हाम्रो दमक खबरमा।
धन्यवाद।
अनि सन्चै हुनुहुन्छ नि?
म सन्चै सन्चै नै छु त, अलिक म अलिक बिसन्चै बिसन्चै छु अहिले।
ए, अलिक बिरामी पनि हुनुहुन्छ अरे भन्ने सुनियो होइन?
हजुर,
अनि हिजो आज के कसरी दिनहरू बिताउँदै हुनुहुन्छ?
अहिलेको दिनहरू त्यसै हो, खेती सकियो, हाँसी खुसीकै दिनमा गइरहेछ।
तपाईँ पहिला के फौजी हुनुहुन्थ्यो या के हुनुहुन्थ्यो?
हजुर, म फौजी नै भर्ती चाहिँ भएर गएको।
हजुर, कुन पल्टन?
म जिआरमा भर्ती भएको थिएँ।
ए, इन्डिया कि ब्रिटिस?
पछाडि म रिटायर चाहिँ म इन्डिया।
इन्डियाको हुनुहुन्थ्यो।
हजुर,
ए, कति वर्ष नोकरी गर्नुभयो?
मैले 19 वर्ष नोकरी गरेँ, लेखेर आएको म चाहिँ।
ए ए ए तपाईँ भनेपछि कुन तपाईँको पोस्ट पोजिसन के हुन्थ्यो कि कस्तो हुन्थ्यो?
म हलदारै थिएँ, तर मैले पेन्सन चाहिँ नाइको खाएँ, किन लेखेर आउँदाखेरि मैले पाइनँ।
ए ए ए पेन्सन चाहिँ हवलदारमा आउनुभयो?
म चाहिँ आउनु चाहिँ आउँदा हलदारै भएर आएको, तर पेन्सन चाहिँ मेरो नाइको मात्रै खाएँ।
हजुर, नायक। अहिले चाहिँ अनि तपाईँ के गर्दै हुनुहुन्छ?
अहिले त यस्तै केटाहरूको हेऱ्यौँ, यो फनपाकहरू हेऱ्यौँ, बस्यो, अरूतिर सेवा गऱ्यौँ, कता के हेऱ्यौँ, त्यतिकै।
हजुर हजुर हजुर। यो फन पार्क चाहिँ तपाईँको छोरो, कति भाइ छोराछोरी तपाईँको?
छोरोको मेरो 4 भाइ, यो जेठाको, जेठाले गरेको।
ए ए चार भाइमा हजुर, जेठा पनि लाउरे नि?
हजुर, माइला पल्टनमै छ, साइलाले लौरे पहिले 8 वर्ष छोडेर हिँडेको आएको।
ए ए कति भाइ लाउरे?
मेरो 2 भाइ थियो, यो चाहिँ आइगयो, लेखेर आइगयो म जस्तै, तर ऊ पेन्सनमा फर्की आयो।
हजुर हजुर। ए
अर्को एउटा चाहिँ हलदार छ, अहिले नोकरी गर्दैछ।
ए अरू छोराहरू चाहिँ कता कता छ?
अर्को साइला चाहिँ टेन्ट हाउस खोलेर बसिरहेको छ।
ए ए छोरी?
छोरी दमकमै छ, छोरी एउटी हो।
ए, कतिजना छोरी चाहिँ? ए ए योभन्दा अगाडि अरू कुनै तपाईँ यस्तो कुनै पनि प्रोग्राममा भाग लिनुभएको थियो कि थिएन?
मैले यो सुतोहरू भाग लिएको थिइनँ, यो प्रथम हो।
अनि यो बिनायो या अर्थात् कोङकोङमा यो चाहिँ कस्तो बाजा हो? हाम्रो दर्शक महानुभावहरू र अन्य समुदायलाई जानकारी दिनु न, दिन सकाइदिनुहोस् न।
पहिले पहिले त बुढाबुढीहरूले भन्थ्यो, हाम्रो बाजे चेप्जोले, यो त विष्णुको बाना हो भनेर उहाँले भन्नुहुन्थ्यो। पछाडि चाहिँ हामीले यो बुझ्दै जाँदाखेरि विष्णुको बाना भन्दा पनि हाम्रो कोङकोङमा चाहिँ हाम्रो चाहिँ माया प्रीतिको र सम्झनाको चाहिँ बाजा रहेछ भन्ने कुरा अलिक बुझियो।
ए अनि तपाईँले बिनायो बजाउन सुरु गर्नुभएको चाहिँ कति वर्ष भयो? कति वर्षको उमेरदेखि सुरु गर्नुभयो?
मैले 15 वर्षको उमेरमा चाहिँ आमाहरूले बजाएको देखेर, त्यो बिनायो बनाएको देखेर त्यो बजाएको हेरेँ। यसरी हेर्दाखेरि एउटा बाँसको चोइटा यस्तो मजाले बज्दैछ, कसरी किन यो बज्दैछ भनेर हेर्दाखेरि जम्मै कोपेको हुन्थ्यो। त्यो कोपेको हेर्दैपछि मैले पनि एक दिन दिनभरि कर्दाले कोपेँ। त्यो कर्दाले कोप्दाखेरि अब त्यो छेन्द्र छेन्द्र नै भइगयो, तर त्यति बजेन, तर कङ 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 त्यो अलिक बजेको जस्तो लाग्यो।
ए यो बिनायो चाहिँ कस्तो बाजा हो?
हामीले मेरो विचारमा यो चाहिँ एउटा हामीले सुम्निमालाई चाहिँ
तपाईँको विचारमा के लाग्छ?
माइतीले दिएको पहिलेको सम्झनाको लागि दिनुभएको, मायाको लागि दिनुभएको, यो मायाकै चिनोको लागि चाहिँ बनेको रहेछ भन्ने बुझिएको छ।
अनि तपाईँ प्रथम हुनुभएको छ, किराँत राई सांस्कृतिक कलाकार केन्द्रीय समिति टिमलाई के भन्न चाहनुहुन्छ?
म यस विषयमा धेरै आभारी छु। उहाँहरूले यस्तो संस्कृति नझल्काएको भए म कहाँदेखि फर्स्ट हुन्थेँ। उहाँहरूले मुरीमुरीको मेरो धन्यवाद। उहाँले यसरी किन नि प्रतियोगिता फेरि फेरि पनि उहाँहरूले खुल्ला प्रतियोगिता गर्न सकोस् र उहाँहरूले अझै पनि यो अगाडि बढी नै रहोस्, सबैले नै यो कुराहरू बुझोस्। यो संसारको सबै हाम्रो राई लिम्बूले माथि नभएर छेत्री बाहुन उना जात हाम्रो विस्तृत हाम्रो नेपाली समूह समुदायमै यो बाजाको अर्थ रहोस् भन्न चाहन्छु।
अनि यो अब जुन बिनायो बाजा प्रतियोगितामा त तपाईँ प्रथम हुनुभयो है,
हजुर
यो बाजा चाहिँ कसरी बजाइन्छ र यो हामीले कुरा मात्रै गरिरहेका छौँ, कसरी बजाइन्छ त्यो त अब तपाईँको भिडियो हुन त अब धेरैजनाले हेरिसकेका छन् र अरू कसै नहेर्नेको लागि चाहिँ तपाईँले अब अस्वस्थ हुनुहुँदो रहेछ, अस्वस्थ भई भई पनि केही अलिकति भए पनि यो बिनायोलाई बजाएर हाम्रो दर्शक श्रोतालाई सुनाइदिनु न है त।
हजुर, हुन्छ हजुर। अब त्यसमा अब जानेको मैले जो जानेको थिएँ त्यही नै मैले बजाउनुपर्छ। यो खोजेर बजाउन होइन, हामीले यो यस्तो चाहिँ हो।
यता आउनुपर्छ। दर्शक महानुभावहरू, उहाँले जुन बाजा बजाउनु भएको छ यो एउटा बाँसको जस्तो देखिन्छ, तर बाँसको होइन, यो एउटा मालिङ्गो काटेर चाहिँ एउटा बनाइएको बाजा हो, बिनायो, नेपालीमा बिनायो भन्छ र राई भाषाबाट डोङ अर्थात् कोङकोङमा पनि भनिँदो रहेछ। र आज हाम्रो अग्रज वृद्ध बल बहादुर कोयुराई हुनुहुन्छ, उहाँले हजुरहरूमाझ बजाएर सुनाइसक्नुभयो र यसको बारेमा उहाँले अघि भनी पनि सक्नुभएको छ। र तपाईँलाई यो बिनायो कम्पिटिसन भिड्दै गर्दाखेरि आफू प्रथम हुन्छु जस्तो लागेको थियो कि थिएन?
मलाई चाहिँ त्यति प्रथम चाहिँ हुन्छु जस्तो लागेन। अब यो विश्वव्यापी छ, यत्रो खुला पदार्थ अब प्रसार गर्नुपर्ने छ, पर्दा गर्नुपर्ने छ, प्रतिस्पर्धामा जानु छ।
हजुर हजुर, प्रतिस्पर्धा होइन?
यस कारणले गर्दा अब नेपालमा म जस्तो बजाउने त कति छ छन्, मभन्दा राईहरू धेरै धेरै अगाडि अग्रसर 4 नम्बर भोजपुर खोटाङमा त जेदा जेदा छ।
हजुर हजुर
योभन्दा हाम्रो रवितिर पनि हामीले लिएको बुझिलिएको जानिलिएको बुढाबुढीहरू निकै निकै राम्रो राम्रो बजाउँछ।
हजुर
यस कारणले गर्दाखेरि म एउटा छोरा मान्छे हो, म छोरा मान्छेले त यो त होइन, खास त यो नारीको हो, नारीले बजाउने कुरा हो।
हजुर
तर एउटा म छोरा मान्छेले पनि कारण मैले बनाउनु परेको र विनय बनाउने हुनाले मैले यो उमा चाहिँ कसो हुन्छ त भन्दाखेरि बजाउँदै जाँदाखेरि मिडियामा त होइन, म माथि हाम्रो जिल्ला कार्यकर्ताहरूले चाहिँ लु तपाईँले तुरुन्त अहिले यो यसको चाहिँ प्रतिस्पर्धा हुँदैछ, तपाईँ जानुहोस्, तपाईँले गर्नुहोस् भन्ने खालको कुरा राख्नुभयो। यहाँदेखि मैले भिड्दै गएर तिसरा खेपमा चाहिँ म फाइनलमा, दोस्रोमा म फाइनल पुगेँ, 5 नम्बरमा पुगेँ, तेस्रो नम्बरमा चाहिँ मलाई विजयी गरेर आउनुभएछ हाम्रो यो किराँत यो सङ्घ सांस्कृतिक कला सङ्घले चाहिँ हामीलाई मलाई विजयी बनाउनु भएकोमा मुरीमुरीको उहाँलाई पनि धन्यवाद।
हजुर, सांस्कृतिक कलाकार,
फेरि पनि मैले यसरी उनीहरूको प्रोग्रामहरू चल्दाखेरि यसरी किनभने मिल्दोजुल्दो र यसरी किनभने एकदम तरतिब र तरिकासँग र जजमेन्टले पनि जज गरिन्जेल गर्दाखेरि म खुसी लाग्छ। यहाँदेखि मैले भिड्दै गएर तिसरा खेपमा चाहिँ म फाइनलमा, दोस्रोमा म फाइनल पुगेँ, 5 नम्बरमा पुगेँ, तेस्रो नम्बरमा चाहिँ मलाई विजयी गरेर आउनुभएछ हाम्रो यो किराँत यो सङ्घ सांस्कृतिक कला सङ्घले चाहिँ हामीलाई मलाई विजयी बनाउनु भएकोमा मुरीमुरीको उहाँलाई पनि धन्यवाद।
हजुर, सांस्कृतिक कलाकार।
आज यो विश्वव्यापीमा चलिएर आयो, म खुसी छु। यसमा फेरि पनि यस पर्दाहरू चलोस् भन्ने म चाहन्छु।
धन्यवाद। यो जुन यो बाजा अब एउटा बिनायो बाजा लोपोन्मुख भइसकेको थियो र भइसकेको पनि छ र अहिले उहाँहरूले यो एउटा उत्थान गरिराख्नु भएको छ होइन। अब यसलाई यो बाजालाई जोगाउनको निम्ति के गर्नुपर्छ जस्तो लाग्छ तपाईँको विचारमा?
जस्तै सबैले यो बजाएको सुनेर पनि, हामीले बजाएको सुनेर पनि देखेर पनि कुन तरिकाले बजाउनु पर्ने, कस्तो तरिकाले यो बजाउँदाखेरि चाहिँ बज्ने रहेछ, कस्तो तरिकाले आवाज दिनुपर्ने, सासले आवाज दिनुपर्ने हो कि हातले आवाज दिनुपर्ने कि मुखले आवाज दिनुपर्ने, तिनवटा कुरा मिल्नुपर्छ, मुख, सास, आवाज।
हजुर।
जस्तै मुखले सासले खिच्नु सक्नु पर्यो, मुखले बोल्नु सक्नु पर्यो। जस्तै अर्को चाहिँ केले गर्नुपर्छ भने चाहिँ यही म गर्नु चाहन्छु, यही बजाउँदैछु भने चाहिँ हातले चाहिँ यहाँ यता बनाउनु सक्नु पर्यो। यो तरिकाले मात्रै यो बाजा हेर्दा मात्रै सानो छ तर बज्नुमा गाह्रो छ। यति चाहिँ म भने सबैले यो हातपात सिकिँदैन। अब कसैले यो तरिकाले पक्रेर बजाउँछ, यी यस्ता गरेर बजाउँछ, अब कसैले यो तरिकाले बजाउँछ, यो यस्तो, अब यो त बज्दै बज्दैन नि, हुँदै हुँदैन।
हजुर। हजुर।
अब यसको तरिका चाहिँ सबैले यो हेरिराखोस् है। यो मिडियाले गरेकोमा यो यसरी किन बजाउने, यो मुनि यो यसै गर्दाखेरि यो ट्याङ ट्याङ बज्छ।
हजुर।
अब बजेपछि मुखमा ल्याएपछि आवाज आउँछ।
हजुर।
यो त मुखमा त जाँदाखेरि चाहिँ के हुन्छ, मुखमा त हाम्रोमा त एउटा भाँडो त हो, मुखको भाँडो बनाएपछि चाहिँ बज्ने ठाडो सकिन्छ।
हजुर। धेरै तरिकाले बजाउन सकियो है यो बाजा।
यो अब यसमा अर्को जस्तै गीत पनि बजाउन सकिन्छ।
हजुर। कुनै कुनै एउटा गीतको झारकामा त्यसो भने।
अब चले त अब अर्को सलल बग्यो खोला जमाना, खेले खेलेमा गयो जमाना पनि यहाँ बज्न सक्छ।
ए ल हुन्छ,
यो एउटा चाहिँ म सानो तरिकाले लाउँछु है, भन्नुहोस् न।
हाम्रो दर्शकहरूलाई।
क्लियर त भएको छैन अझै पनि, यो क्लियर अझै हुन्छ होला, अझै ट्राई गर्दा
हजुर, यो बाजा तपाईँले आफै बनाउनु भयो?
आफै
ए, यो एउटा बनाउनुको लागि कति टाइम लाग्छ, समय?
लगभग 2 घन्टा लाग्छ पुरा क्लियर गर्दा।
2 घन्टा लाग्छ है। यो जुन बाजा तपाईँले बनाउनु भएको छ, यो बाजा कसैले अब मन पराएर किन्न चाहेमा तपाईँ बेच्न पनि सक्नुहुन्छ बनाएर?
अहिलेसम्म चाहिँ मैले बेचेको थिइनँ।
हजुर।
अब सबैले मिडियाले पनि अब भन्यो, सबैले पनि भन्यो, मलाई भन्यो, पत्रकारले पनि मलाई भन्यो, अब चाहिँ तपाईँले त्यसै दिने होइन, अब तपाईँले बिनाइ नै बनाउनु पर्छ, अब तपाईँको डिमान्ड आउला हो, तर तपाईँले त्यसै नदिनु, तपाईँको परिश्रम दिनु भनेर।
हजुर।
तर मैले चाहिँ यो बाँसको चोइटा मैले बेचेर चाहिँ के चाहिँ ठुलो हुन्छ, एउटा मेरो यो सिप हो, एउटा सिपको रूपमा यो आउने हो।
हजुर। हजुर। हजुर।
यो उहिले कसै किन यो सिपहरू भयो भन्नुहुन्छ भने जस्तै आफुङ्गे राजा र आफुङ्गे रानीको कथा आउँछ यसमा, यति राम्रो छ भने उसको अनुहार कति राम्रो भन्ने खालको कुराहरू। यो आफुङ्गे राजा र आफुङ्गे रानी भनेको चाहिँ उहिले सत्ययुगको राजा रानी नै भनौँ न, सत्ययुगको देवदेवताहरू नै यसरी किन बोलेको थिए।
हजुर।
यस कारणले गर्दाखेरि यो एउटा सिप हो। सकेपछि अब त आँखा पनि कमजोरी भयो, अब धेरै यो कुरोहरूमा गहिरो छ, यो छुटिनु हुँदैन हो यसरी किन अझै यो अलिकति यो छुट्यो, यसरी छुटिनु हुँदैन, यो काहीँ यो अलिकति छुट्यो नि, यो अझै छुटिनु हुँदैन।
हजुर। हजुर। हजुर।
यो यस्तो यस्तो हेरेर ट्याक्कै ऊ मात्रै देखिनुपर्छ, यी देख्नुहोस् त, यी तब मात्रै बज्छ यसरी किन।
हजुर। हजुर। हजुर।
त्यस कारणले यो हो। यस कारण यो बिनाइमा पनि अब बजाउनु नआउने बज्नु नभन्नुहोस्, त्यो खुल्ला भएपछि बज्दै बज्दैन, त्यो त ठ्याप्पै बनायो भने मात्रै।
हजुर। अब
मिसिङको पनि त्यस्तै तरिका नै हो,
यो त अब लोप भइसकेको छ। अब कसै अब प्रायः जो पायो त्यसले बनाउनु त जान्दैन।
जान्दैन।
नजान्दाखेरिकोमा अब तपाईँलाई अब जस्तो कि मलाई चाहियो यो जुन अब .com हेरेर तपाईँको जुन बिनायोको आवाज सुनाउनु भएको छ तपाईँले होइन, अनि तपाईँको यो जुन हेरेर चाहिँ उहाँहरूले मलाई पनि बनाइदिनुहोस् भनेर आएमा तपाईँ बनाइदिन सक्नुहुन्छ कि हुन्न?
म त्यो सामान पाएँ भने बनाउनु सक्छु अहिलेसम्म त, तर त्यति अहिले पहिलेको जति चाहिँ अब त्यो आँखै नदेख्ने त बनाउनु सक्नु भएन।
ए ए
अब अलिक खुल्ला हुन्छ, जस्तै यो छेन्द्रहरू अलिक खुल्ला खुल्ला हुन्छ होइन, पहिलेको जस्तो त्यो बिच बिचमा हुँदैन, टेढो मेरो जान्छ।
ए हजुर। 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 यो जुन बिनायो चाहिँ उहाँ आफै बनाउनुहुन्छ, हाम्रो अग्रज बडा हुनुहुन्छ बल बहादुर कोयुराई। उहाँले यो आफ्नै हातले बनाउनु भएको बिनायो रहेछ, आज हामीलाई थाहा भयो। र यो बिनायो कसै आफू सबैलाई त होइन, कसै आफू बनाउन नजान्ने र तपाईँले किन्न पाउनु भएन, त्यस्तो समस्या परिगयो भने हामी डिस्क्रिप्सनमा उहाँको फोन नम्बर पनि राख्नेछौँ। उहाँलाई सम्पर्क गरेर यो बिनायो बनाइ माग्न सक्नुहुन्छ, किनकि उहाँ हाम्रो विश्वव्यापी खुल्ला अनलाइन बिनायो कोङकोङमा प्रतियोगितामा प्रथम हुनुभएको व्यक्ति त्यसै होइन रहेछ भन्ने प्रमाणित आज भयो। कारण किन त भन्दाखेरि आफै निर्मित आफ्नै कला र आफ्नै कला गला दुवै प्रस्तुत गरेर उहाँले आज यो बिनायो प्रतियोगितामा प्रथम हुनुभएको छ। उहाँको लागि, उहाँको सम्मानको निम्ति हामीले आज उहाँको घरमा आएर, उहाँको पार्कमा आएर हामीले यसरी उहाँसँग भलाकुसारी गर्न पाउँदा एकदमै खुसी लागेको छ। आदरणीय दर्शक महानुभावहरू, उहाँले बिनायो एकदमै मिठो धुनमा र एकदमै राम्रो बजाउनु हुँदो रहेछ। फेरि अन्त्यमा उहाँको बिनायोको धुन तपाईहरूलाई थोरै सुनाउन चाहन्छौँ र हामी कति कुरा मात्रै गर्नु, उहाँलाई फेरि पनि म दुःख दिन चाहन्छु। तपाईँको स्वास्थ्यमा खराबी हुँदा हुँदा पनि हामीलाई समय दिनुभयो, एकदमै खुसी लाग्यो। र अन्त्यमा यसरी सधैँ तपाईँका जुन तपाईँले बजाउनु भएको बाजा यो बिनायो कोङकोङमा को धुन सबैले सुन्न पाउनेछ, पाओस्, सुनोस् भन्न चाहन्छौँ। र तपाईँका कलाप्रति सबैले सम्मान गरून् र हामीले पनि गर्नेछौँ। र अन्त्यमा हाम्रो यो दमक खबर मिडियाबाट तपाईँ हाम्रो दर्शक श्रोतालाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले तपाईँहरू आएर मलाई यसरी किन मेरो भिडियो गरेर लानुहुँदैछ, तपाईँसँग मैले मेरो इन्टरभ्यू लिनुभयो। हुन त मैले त्यति इन्टरभ्यू दिने खालको म व्यक्ति पनि होइन, तर पनि तपाईँहरू आएर मलाई इन्टरभ्यू दिनुभएकोमा म खुसी छु। तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि गर्छु। तपाईँहरूको यसरी किनभने तपाईँहरूको मिडिया चलिरहेको छ, तपाईँहरूको दमकको त तपाईँहरूको यो पत्रकार मिडियाहरू यसरी नै राम्रो चलेर जाओस्। अझै पनि तपाईँहरूले मुरी मुरी हामी धन्यवाद दिन चाहन्छौँ।